नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू। यति बेला हामी छत्तेश्वरी गाउँपालिका वार्ड नम्बर 2 को गुराँसेबाट बोलिरहेका छौँ। 2065 सालमा पहिलोपटक गुराँसे बस्तीमा किबीको बिरुवा ल्याएर किबी पकेट क्षेत्र घोषणा गर्नेसम्म ठुलो योगदान पुर्याउनुहुने सफल युवा व्यवसायी किसान तेजबहादुर योगीको फर्ममा पुगेर आज उहाँले प्राप्त गरेको सफलता, सङ्घर्ष र चुनौतीको बारेमा हामी केही कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँले प्राप्त गरेको अनुभव र सङ्घर्षका बारेमा उहाँसँग आज गङ्गादेव गाउँपालिका वार्ड नम्बर 3 का सफल युवा व्यवसायी किसान पशुपति केसी, चन्द्रबहादुर केसीले ओखर ग्राफ्टिङका बारेमा केही अनुभव सेयर गर्दै हुनुहुन्छ। थप उहाँसँग गरेको कुराकानी र उहाँहरूले प्राप्त गरेको सफलता।
यसलाई बढी काट्ने, यसलाई यता हल्का कम काट्ने, काटेर फुलाउनु त 100% लाग्छ।
क्या यस्तो लास्टे।
ए त्यस
अब फेरि अर्को फेरि यस्तो सातो काट्न हाल्ने क्या, यस्तो काट्ने यहाँ हाल्ने क्या।
ए
यस्तो यो बनाउने यस्तो
त्यस्तै गरेर जमाउने त्यो।
यही गरेर जमाउनु त अब यो गरेर मैले हजार जमाएको यो ख्यास काटेर त।
ल ए
ए त स्वात्त काट्ने यहाँ हाल्ने यस्तो एकैछिन हाल्छ त।
ए ओखर ग्राफ्टिङ कति इजी है।
बान्ने।
अहिले जमाना अर्को आइगयो, तर इजी मात्रै हो।
यो मेसिनको नाम के हो दाइ? यसलाई के भन्छ?
ग्राफ्टिङ टुल्स भन्छ यसलाई खास मेसिन त। यो
विधि मार्फत पनि हामीले ग्राफ्टिङ गर्छौँ त। मान्छेले हिजो परम्परागत रूपमा होइन चक्कुले गर्थे, त त्यो थाहा पाउनु पर्ने किसानले।
यो नयाँ हुन्छ।
यो मेसिन पनि, यो मेसिनको मूल्य कति पर्छ
यो मूल्य अहिले त बजारमा सस्तो भइसक्यो।
हो? हजुरले पहिला कति ल्याउनु भएको?
8-9 हजार कति पऱ्यो, अहिले त यो आइन्छ 3000 3500 4000मा आउँछ।
ए
काट्ने भन्छ पहिले।
पहिले काट्ने हुन्छ, जोड्ने काट्ने, यिनी काट्ने हुन्छ,
पहिले काट्ने भन्छ क्या। अहिले गर्दाखेरि बरु।
के
होइन, अब ओखरको सिजन आउँदैछ।
यिनी मलाई भनेको एउटा के अरे भने यिनी बराबर हुनु पऱ्यो, यिनी बराबर
अब ओखर पुस माघतिर ग्राफ्टिङ गर्ने समय भएको हुनाले पनि हाम्रो तेजबहादुर दाइले चाहिँ आज यो ग्राफ्टिङ गर्ने विधि बारेमा अब सिकाउँदै
बराबर काट्ने।
यस्तो यिनी चाहिँ बराबर हुनु पऱ्यो कि।
हुनुहुन्छ।
अब त्यहाँ गरौँ लानुहोस् बसेपछि हुन्छ।
यसो गरेर पनि जाग्यो के भने यो
है खै कस्तो र हाल्नुहोस् त।
यो यो ठिक्क मिलाएको छ नि। यो अब यो यति यो यसलाई यतिकै यतिकै रहने।
अँ
तपाईँको के भन्छ त्यो यो जो शक्ति हुन्छ नि, यसले खाना लागि यसले माथि ल्याउँछ।
अँ अँ
ल्याइसक्यो भने तपाईँको यो त मिलाउँछ ठिक्क।
अँ
यहाँ अलि मिलाउनु भन्छ एउटा यहाँ करेक्टै मिलाउनु पऱ्यो, अलि यहाँ मिलाउनु पऱ्यो।
भनेपछि त्यो क्रस गरेर जोड्नु पऱ्यो होइन?
तपाईँको यसले यो बचाउन अलग ल्याउँदैन कि यो बचाउन अलग यसले शक्ति ल्याउँछ। ल्याइसक्यो भने चाहिँ यो गरेर आउँछ, यता पनि आउँछ नि।
यता पनि आउँछ होइन, त्यो ड्राइभर हुन्छ, त्यो सही कुरा हो।
हो, यो यस्तो गरेर पनि जान्छ खास।
खै ल्याउनुहोस् त त्यो चक्कु।
तर यो बराबर 32वटा जोड्याउँ, 18वटा जागेका छन्। अघिल्लो दिन तल उखाएर गएर जोड्याउँ, एकै दिन फरकमा 20-25वटा जोड्याउँ।
किसान सरोकारका विषयमा हामी प्रत्येक दिन तपाईँकै गाउँ बस्तीमा आउनेछौँ र तपाईँसँग भलाकुसारी गर्नेछौँ।
यो वाला।
यो वाला है।
आजको कुरा यहीँ बिट मार्ने अनुमति माग्दै तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई जसले भिडियो हेर्नुभयो तपाईँहरूलाई किबीको बिरुवा र दाँते ओखरको बिरुवा चाहिन्छ भने शिवशक्ति बहुउद्देश्य कृषि नर्सरी फार्म, छत्तेश्वरी गाउँपालिका वार्ड नम्बर 2 गुराँसेका प्रोप्राइटर तेजबहादुर योगीलाई सम्झिनु हुन तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्ते, धन्यवाद।